Thank you so much for coming.
आउनुभएको निम्ति सबैलाई धेरै धेरै धन्यवाद।
And today is very special day for our students.
आजको दिन हाम्रो विद्यार्थीहरूको निम्ति एकदमै असल दिन रहेको छ।
So don't think that today's message will be only for them.
अनि यो नसोच्नु होला आजको सन्देश चाहिँ केवल ग्रेजुएट हुने विद्यार्थीहरूको लागि मात्र होला हो भनेर।
Learning is lifelong process.
सिक्ने क्रम चाहिँ जिन्दगीभर जीवनभर चलिरहने कुरा हो।
I'm still learning.
म अहिले पनि सिकिरहेको छु।
Anyone who speaks word of God, I hear, I learn many things.
कसैले पनि परमेश्वरको वचन बोल्नुहुन्छ भने म राम्ररी सुन्छु अनि सिक्दै गरेको हुन्छु।
And I love to hear word of God more.
अनि म चाहिँ जति सक्दो परमेश्वरको वचन सुन्न चाहन्छु।
Why, you know?
किन तपाईँलाई थाहा छ?
When you hear more, faith comes.
अनि कारण चाहिँ के भनेदेखि जसरी जब जब तपाईँ सुन्नुहुन्छ तपाईँको विश्वास अझै बढ्दै।
Romans 10:17 says, faith cometh by hearing, and hearing cometh by the word of Christ or word of God.
अनि रोमी 10:17 भन्छ, विश्वास सुन्नबाट आउँछ, सुन्न चाहिँ परमेश्वरको वचनबाट हुन्छ।
So you must hear more.
अनि तपाईँले चाहिँ जति सक्दो सुन्नुपर्छ।
If you hear more, what happens?
जति तपाईँले सुन्नुहुन्छ, जति धेरै सुन्नुहुन्छ, के हुन्छ थाहा छ?
Not other things, but the word of God.
अनि अरू कुरा होइन, परमेश्वरको वचन जति सुन्नुहुन्छ तपाईँलाई के हुन्छ थाहा छ?
Your faith will increase.
तपाईँको विश्वास बढ्दै गएको हुन्छ।
And you will never fail in your life.
अनि तपाईँ आफ्नो जीवनमा कहिले पनि असफल हुनुहुन्न।
Okay, my today's message,
आजको सन्देश चाहिँ
I am graduated.
म ग्रेजुएट हुँदैछु, भइसके, अब के गर्ने?
भइसके। What is next?
अर्कोचोटि चाहिँ अब के गर्ने? ग्रेजुएट भइसकेपछि अब के गर्ने?
Okay, today, students, you can ask next to your friend, you are going to graduate today, what is next? Ask this question.
अनि तपाईँले आफ्नो साथीलाई भन्न सक्नुहुन्छ, हात मिलाउँदै भन्न सक्नुहुन्छ, आज तपाईँ ग्रेजुएट हुँदै रहेछ, अब के गर्ने सोध्नुहोस्।
Shake hand with your friend, shake hand with your friend and say,
You ask to your friend today you are graduating, what is the next?
you are graduating to go and start a new church?
तपाईँ सिक्दै हुनुहुन्छ, अब सिकिसकेर गएर अर्को चर्च सुरु गर्ने
No.
होइन।
You must go to your church and help your pastor.
तपाईँ सिकेर गएर आफ्नै मण्डलीको पास्टरलाई सहायता गर्नुपर्छ।
And if you're already a pastor,
यदि तपाईँ पहिल्यैबाट पास्टर हुनुहुन्छ भने
you'll have more effective ministry.
अनि यदि तपाईँ पहिल्यैबाट पास्टर सेवक भएर सेवा गर्दै हुनुहुन्छ भने ग्रेजुएट पछि अझै तपाईँ प्रभावकारी रूपमा प्रभुको सेवा गर्न सक्नुहुन्छ।
So I'm going to give some biblical tips,
म आज बाइबलबाट केही तपाईँलाई कुराहरू बाँड्न गइरहेको छु।
all from the Word of God.
सबै परमेश्वरकै वचनबाट, मबाट कुनै पनि कुरो हुने छैन।
Nothing from my side. John chapter 5 verse 39 says,
यूहन्ना 5:39 यसरी भन्छ,
Jesus said like this,
येशूले यसरी भने,
you study scriptures.
तिमीहरू धर्मशास्त्र खोजी गर्दछौ।
Now the question is, you are studying the Bible, you are studying the scripture. Why are you studying?
प्रश्न चाहिँ यो छ, तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहुन्छ, के को लागि?
You must know the truth.
तपाईँले सत्य कुरो के हो त्यो चाहिँ जान्नुपर्छ।
When you know the truth, then truth will make you free.
जब तपाईँले सत्यलाई जान्नुहुनेछ, सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउँदछ।
Amen. Jesus said, you study scripture diligently because you think that in them you have eternal life. These are very scripture that testify about me.
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यही अत्यन्त अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती यिनै धर्मशास्त्रहरू हुन्, धर्मशास्त्र हुन्।
You must study the scripture diligently,
तपाईँले चाहिँ धर्मशास्त्र चाहिँ एकदमै बुद्धिमानी साथ त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ।
fervently, regularly,
अनि निरन्तर रूपमा, लगातार रूपमा परमेश्वरको वचन सिक्नु पर्छ।
as food is part of your life.
जसरी भोजन तपाईँको जीवनको एउटा भाग हो भने,
your cloth is part of your life,
जसरी वस्त्र तपाईँको जीवनको एउटा भाग हो भने,
your family is part of your life,
तपाईँको परिवार तपाईँको जीवनको एउटा भाग हो भने,
your job is part of your life.
तपाईँको कार्य नोकरी तपाईँको जीवनको एउटा भाग हो भने,
In the same manner, this reading the scripture diligently is part of your spiritual life.
अनि त्यस्तै प्रकारले प्रभुको वचन पढ्न, धर्मशास्त्र पढ्न पनि तपाईँको जीवनको एउटा भाग हुनुपर्छ।
Don't study the scriptures for time pass. Like you say, you hear in the train, Mungpuli time pass.
अनि बाइबल चाहिँ तपाईँ टाइम पास गर्नको लागि नपढ्नुहोस्। जसरी तपाईँले रेलमा यात्रा गर्दाखेरि ममफली खाँदै, ममफली चाहिँ किन खानुहुन्छ भन्दाखेरि टाइम पासको लागि खानुहुन्छ अरे।
So study the word of God diligently,
परमेश्वरको वचन चाहिँ एकदमै बुद्धिमानी साथ त्यसलाई अध्ययन गर्नुहोस्,
because in the scripture there is eternal life.
किनभने वचनमा चाहिँ अनन्त जीवन छ।
Amen.
Amen.
In them you have eternal life, Jesus said.
अनि येशूले भन्नुभयो, वचनमा तिमीहरूको निम्ति अनन्त जीवन छ।
Amen.
Amen.
So it's very, very deep.
हेर्नुहोस्, अति नै गहिरो कुरा हो।
And these are very scriptures that testify about me, that is speaking about Jesus.
अनि यी वचनहरूले चाहिँ प्रभु येशू मसीहको विषयमा कुरा गरिरहेको छ।
When you study the Word of God, you're more closer to God, more closer to Jesus Christ.
जब जब तपाईँ वचन पढ्ने गर्नुहुन्छ, तपाईँ उति नै प्रभुको नजिक नजिक जानुहुन्छ।
When you study more scriptures, you're more closer to Jesus.
अनि जब तपाईँ वचन अध्ययन गर्नुहुन्छ, तपाईँ ख्रीष्ट येशूको अझै नजिक तपाईँ जानुहुन्छ।
And you know more about Him.
अनि तपाईँले उहाँको बारेमा अझै तपाईँले जान्नुहुन्छ।
You know more about eternal life. You know more about Jesus Christ.
अनि तपाईँले अनन्त जीवनको विषयमा अझै गहिरो प्रकारले सिक्नुहुन्छ। अनि येशू ख्रीष्टको विषयमा अझै तपाईँले गहिरो कुराले, गहिरो पाराले सिक्नुहुन्छ।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
So this time 12 students are graduating.
यो समय 12 विद्यार्थीहरू दीक्षान्तरण गर्दै हुनुहुन्छ।
Okay, 11 are downside and one, Dr. Brian, is already, today he will be adding as faculty in Logos Bible College.
अनि 11 जना विद्यार्थीहरू तल चेयरमा बसिरहेको हुनुहुन्छ भनेदेखि अनि डाक्टर लियोनार्ड ब्रायन चाहिँ माथि डायसमा हुनुहुन्छ। अनि उहाँ चाहिँ आजदेखि उसो लोगोस बाइबल कलेजको एउटा फ्याकल्टीको रूपमा उहाँ गाभिनु हुँदैछ।
He already introduced the degree,
अनि उहाँले एउटा डिग्रीलाई
that's 22nd PhD in Logos Bible College, the Ketab Ivri.
अनि अहिलेसम्म चाहिँ 21वटा पिएचडी मात्र थियो लोगोस बाइबल कलेजमा, र आज उहाँले एउटा नयाँ डिग्री, नयाँ कोर्सलाई इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ। र अब 22वटा डक्टर पिएचडी डिग्री हुँदैछ, जसको चाहिँ केताब इब्रीको रूपमा हामी जान्दैछौँ।
And he will be mentoring this, he will be mentoring this course, those who are going to pursue this degree.
अनि जसले यो डिग्री लिनुहुन्छ, उहाँ आफैले उहाँहरूलाई चाहिँ मेन्टरिङ गर्नुहुन्छ, सिकाउनु।
He is author of 25 books.
अनि उहाँ चाहिँ 25वटा किताबको लेखक हुनुहुन्छ।
Some of the books are just lying on my table here.
अनि ती 25वटा किताबहरूमध्ये केही किताबहरू उहाँको यो टेबलमा तपाईँ देख्दै हुनुहुन्छ।
4 years before, he received his second, we can say from Logos Bible College, he received first Doctor of Ministry.
अनि आजभन्दा 4 वर्ष अगाडि लोगोस बाइबल कलेजबाट उहाँले डक्टर अफ मिनिस्ट्रीको प्राप्त गरिसक्नु भएको छ।
And he presented all set of books to me.
अनि उहाँले त्यही समयमा उहाँको जति पनि किताब छ लोगोस स्टडिज बाइबल कलेजलाई उहाँले गिफ्ट गरी दिइसक्नु भएको छ।
After the graduation, I found there is no, not even one book was lying there, because all books were taken by the students. Don't do this today.
अनि त्यो दिन त्यति बेला के भयो भनेदेखि जो ग्रेजुएट भइरहेका थिए ती सबै विद्यार्थीहरूले एक एकवटा टिपेर लगेछ, हाम्रो लागि चाहिँ एउटै मात्र छोडिराखेको रहेछ। र आज चाहिँ त्यसो नगर्नुहोस् है।
Okay, so you can meet him and you can ask a copy. And he already promised yesterday to send one God is My Bank is
25 books by PDF, free.
PDF free. Wow. Okay.
Contact my son Sam.
Okay, you can contact his son Sam. And yeah, okay. 20, not yesterday you said one, but today
No, yesterday I said all 25.
All 25.
With first.
Okay. So
हिजो उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ, God is my bank, यस परमेश्वर चाहिँ मेरो ब्याङ्क हुनुहुन्छ भन्ने किताब, त्यो चाहिँ तपाईँले सफ्ट कपी प्राप्त गर्न सक्नुहुन्छ। 25वटा सफ्ट कपी प्राप्त गर्न सक्नुहुन्छ। उहाँको छोरा सामर्थलाई चाहिँ तपाईँले आफ्नो इमेल दिनुभयो भने।
Logos Bible College is not giving education just for you to receive the certificate. We look forward for lifelong relationship.
Logos Bible कलेजले चाहिँ तपाईँलाई पढाएर ग्रेजुएट गरेर सर्टिफिकेट दिने मात्र काम हामी गर्दैनौँ। लोगोस बाइबल कलेजले चाहिँ तपाईँलाई ग्रेजुएट गराएर तपाईँसँग चाहिँ लामो समयसम्म सम्बन्ध गाँस्ने काम हामी गर्छौँ।
It's up to you which way you are going to work.
अनि यो चाहिँ तपाईँमाथि निर्भर पर्छ, कसरी तपाईँ लोगोस बाइबल कलेजसँग सम्बन्धमा रहनुहुन्छ।
You studied through Logos Bible College.
जब तपाईँ लोगोस बाइबल कलेजबाट पढ्नुहुन्छ,
So what you are going to give back to Logos Bible College is up to you.
अनि लोगोस बाइबल कलेजमा फर्केर तपाईँ के दिन सक्नुहुन्छ, यो चाहिँ तपाईँमाथि निर्भर पर्छ।
Like Dr. Brian, he got his first, second, I think, he already received PhD, first degree from Logos Bible 2, I mean, 4 years before.
अनि उहाँले पहिल्यैबाट पिएचडी गरिसक्नु भएको थियो। अनि सेकेन्ड उहाँको पिएचडी चाहिँ आजभन्दा 4 वर्ष अगाडि लोगोस बाइबल कलेजबाट लिइसक्नु भएपछि
Now he has introduced a course in Logos Bible College and accepted as faculty.
अनि उहाँले त्यसरी आजभन्दा 4 वर्ष अगाडि चाहिँ लोगोस बाइबल कलेजबाट सेकेन्ड पिएचडी प्राप्त गरिसक्नु भएपछि अबको समयमा उहाँले चाहिँ उहाँको आफ्नै मेहनतले एउटा नयाँ डिग्री चाहिँ परिचय गराउनु भएको छ लोगोस बाइबल कलेजमा। त्यति मात्र नभएर उहाँ आफै पनि अब एउटा फ्याकल्टीको रूपमा लोगोस बाइबल कलेजसँग रहेर सेवाको काम गर्नुहुनेछ।
So you can help us.
यस्तै प्रकारले तपाईँहरूले पनि जतिजना ग्रेजुएट हुँदै हुनुहुन्छ, तपाईँहरूले पनि यस्तै प्रकारले लोगोस बाइबल कलेजलाई सहायता पुर्याउन सक्नुहुन्छ।
So what is next?
र यस पश्चात ग्रेजुएट भइसकेपछि के गर्ने?
Somebody said like this:
कसैले यसरी भन्यो,
if you graduate today
यदि आज तपाईँ ग्रेजुएट हुँदै हुनुहुन्छ भने
and stop learning tomorrow,
अनि भोलिको दिनमा चाहिँ तपाईँले सिक्न बन्द गर्नुभयो भने
you will be uneducated day after
अनि पर्सि चाहिँ तपाईँ अशिक्षित बन्नुहुन्छ,
because you did not study.
किनभने तपाईँले सिक्नै बन्द गर्नुभयो।
You did not study diligently, regularly.
किनभने तपाईँले यसलाई चाहिँ निरन्तर रूपमा अध्ययन गर्नुभएको छैन, सिक्नु भएको छैन।
Study more.
अनि जति सक्दो सिक्ने गर्नुहोस्।
Still I'm studying.
Doctor हेमले अझै पनि पढ्दै हुनुहुन्छ।
In 2 years, I completed two more MAs. One from Gitam University, one from IGNOU.
अनि विगत 2 वर्षभित्रमा उहाँले दुईटा मास्टर गर्नुभयो यी दुईटा युनिभर्सिटीबाट।
I encourage all of you to study theologically and in secular world also.
म तपाईँहरू सबैलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँ बाइबलको शिक्षामा पनि अझै सिक्दै बढ्नु जानुहोस् अनि अरू तपाईँको शिक्षामा पनि पढ्ने क्रममा पनि तपाईँ अझै सिक्दै अगाडि बढ्नुहोस्।
Amen. Hallelujah.
Hallelujah.
2 Timothy 2:15 says,
दोस्रो तिमोथी 2:15ले यसरी भन्छ,
"Do your best to present yourself to God as an approved a worker who does not need to be ashamed and who correctly handles the word of truth."
दोस्रो तिमोथी 2:15ले यसरी भन्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर।
I mean, do your best.
अनि भरमग्दुर प्रयत्न गर।
God wants your best.
परमेश्वरले तपाईँको उत्तम कुरो चाहनुहुन्छ।
Jeremiah chapter 48 verse 10 says, "Cursed is the man who does the work of the Lord deceitfully."
अनि यर्मियामा यसरी भनेको छ, त्यो व्यक्ति श्रापित हो जसले चाहिँ परमेश्वरको काम बडा धूर्तसँग गर्छ, चलाकीसँग।
God always do his best.
परमेश्वरले चाहिँ सबै कुरो सधैँभरि एकदमै उत्तम प्रकारले गर्नुहुन्छ।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
So Jesus always does the best in your life.
येशूले सधैँभरि तपाईँको जीवनमा असल गर्नुभएको छ।
So you also try.
अनि तपाईँले पनि यही प्रयत्न गर्नु।
Try hard to do your best.
तपाईँ सधैँभरि उत्तम कुरो गर्नको निम्ति तपाईँ कोसिस गरिराख्नुहोस्।
If you're in the race and you have to win, you have to do the best than others. All are running, but you have to do your best. Give your best so that you will win the prize.
यदि तपाईँ दौडमा भाग लिनुहुन्छ भने तपाईँले यस्तो प्रकारले दौड्नुपर्छ, तपाईँले मेहनत गर्नुपर्छ। अनि त्यो दौडेपछि, मेहनतको साथ तपाईँ दौडेपछि तपाईँले इनाम प्राप्त गर्नुहुन्छ। ठिक यस्तै प्रकारले परमेश्वरको काममा पनि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ।
Amen. Hallelujah.
Hallelujah.
Do your best to present yourself to God.
शर्माउन नपर्ने गरी तपाईँले आफूले आफूलाई एउटा असल कामदार जस्तै भरमग्दुर कोसिस गरेर आफूलाई सिद्ध तुल्याउने प्रयत्न गर्नु।
You're not studying for others.
तपाईँले अरूको लागि पढ्ने होइन।
You're not earning degrees to show other people.
अरूलाई तपाईँको डिग्री देखाउनलाई तपाईँ पढ्ने होइन।
You are studying, yes, to present yourself to God.
तपाईँले यसै कारण पढ्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई आफू नै आफ्नो जीवनलाई एउटा असल बलिदानको रूपमा चाहिँ दिनका लागि तपाईँ सिक्दै हुनुहुन्छ।
Other than today's graduates, there we have some more students who are pursuing degrees and already received the degrees. So I would like to request once so that people can see you.
अनि यहाँ आज ग्रेजुएट हुनेहरूभन्दा अझै लोगोस बाइबल कलेजबाट पढिसकेकाहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। कतिजना पढ्दै गर्ने पनि हुनुहुन्छ। तपाईँहरूमध्ये एकजनालाई चाहिँ
एकजना होइन, those who are here, just can stand up on your feet.
तपाईँहरू जो चाहिँ पढ्दै हुनुहुन्छ या पढिसक्नुभयो, तपाईँ उठिदिनुहोस् त।
Doctor Reverend Augustine also doing. You're also doing, I think, Doctor of Ministry. See? Amen.
तपाईँ यहाँ हेर्नुहुन्छ, यहाँहरूले चाहिँ कतिले पढिसिक्याउनु भयो, कति चाहिँ पढ्दै हुनुहुन्छ।
Thank you.
ताली बजाइदिनुहोस् न उहाँहरूको लागि।
Amen. Thank you so much. Hallelujah.
बस्नुहोस्।
So present yourself to God
तपाईँले आफूले आफूलाई परमेश्वरको अगाडि यस्तो प्रकारले प्रस्तुत गर्नुहोस्।
as one approved. Who is going to approve you? It's not man, it's not your pastor, it's not any leader, but God Himself will approve you.
अनि यस्तो प्रकारले आफूले आफूलाई तपाईँले परमेश्वरको अगाडि लिएर आउनुहोस् ताकि परमेश्वरले तपाईँलाई चाहिँ एप्रुभ गर्न सक्नुभयो।
Amen. When God will approve you, all human beings will approve you.
amen. जब तपाईँलाई परमेश्वरले चाहिँ एप्रुभ गर्नुहुन्छ, मानिसले त अवश्य नै गर्नै पर्छ।
Church will approve you, your pastor will approve you.
यदि मण्डलीले तपाईँलाई एप्रुभ गर्छ भनेदेखि पास्टरले पनि गर्नै पर्छ।
The approval of God is very important.
अनि परमेश्वरबाट एप्रुभल पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
And here says a worker. So you are going to work for the Lord.
अनि यहाँ यसरी भनेको छ, वर्कर, कामदार जस्तै अब तपाईँहरू गएर काम गर्नुहुन्छ।
This certificate is not here to only to show to the people that I studied,
अनि यो सर्टिफिकेट चाहिँ मानिसलाई देखाउनको लागि मात्र होइन,
but to prove.
तर आफूले आफूलाई प्रमाण गर्नको निम्ति हो।
If you don't prove, then the certificate is a piece of paper.
यदि तपाईँले आफूले आफूलाई प्रमाण गर्नु भएन भने यो सर्टिफिकेट चाहिँ एउटा कागजको टुक्रा जस्तो मात्र हो।
Amen.
Amen.
See, you took so much of time traveling long way. We have one person from Myanmar coming today. Can you stand up, David?
अनि तपाईँले यसरी लोगोस बाइबल कलेज पढ्नको लागि धेरै मेहनत गर्नुभएको छ, खर्च पनि गर्नुभएको छ, टाढोदेखि यात्रा गरेर यो ग्रेजुएसनको लागि यहाँ आउनु पनि भएको छ।
See, he came from traveling from Myanmar.
अनि यहाँ एकजना ग्रेजुएट चाहिँ म्यानमार बर्माबाट यात्रा, त्यो लामो यात्रा गरेर आउनुभएको छ।
Two came from Darjeeling, Pastor Praveen and Anmol.
दुईजना, पास्टर प्रवीण ज्यू अनि अनमोल चाहिँ दार्जिलिङबाट यात्रा गरेर आउनुभएको छ।
He came yesterday and today he is going back.
अनमोल चाहिँ हिजो मात्र आएको अनि यति लामो यात्रा गरेर आज तुरुन्तै ऊ फर्किँदैछ।
And bad news, he don't have reservation.
अनि एउटा दुःखको खबर चाहिँ के छ भने उहाँ अनमोलको अहिलेसम्म रिजर्भेसन पक्का भएको छैन।
Two came from Pune. Can you stand up?
दुईजना पुणेबाट आउनुभएको छ, उठिदिनु होला।
See, traveling whole night.
अनि पुरा रात यात्रा गरेर आउनुभयो।
See? Why?
किन?
To show the certificate to the church or to the family?
त्यो सर्टिफिकेटको टुक्रा चाहिँ आफ्नो परिवार र मण्डलीलाई देखाउन लागि हो?
No.
होइन।
They will be happy.
उहाँहरू अवश्य नै खुसी हुनुहुनेछ।
But God must be happy with the certificate.
परमेश्वर पनि खुसी हुनुपर्छ।
Amen. Hallelujah.
Hallelujah.
So you are going to be worker in the church.
अनि तपाईँ चाहिँ निरन्तर रूपमा मण्डलीमा सेवा गर्नुहुनेछ।
There will be one pastor in the church, but we need more teachers.
अनि पास्टर चाहिँ मण्डलीमा एकजना हुन्छ भने अनि शिक्षकहरू चाहिँ अझै धेरै हुनुपर्छ।
So you must assist your pastor.
अनि तपाईँ सिकेर जानेहरूले चाहिँ आफ्नो पास्टरलाई हातोमाले गरेर उहाँलाई सहायता गर्नुपर्ने।
Logos Bible never encourage anyone to start his own church.